रवि लामिछानेको थुनचेक बहसमा उठेका दुई विषय। लामिछाने शक्तिशाली व्यक्ति भएकाले रिहा गर्दा अनुसन्धान प्रभावित हुन सक्छ। एमाले भन्यो रवि लामिछाने पक्राउ सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। शङ्खरापुरमा बस दुर्घटना, 11 जना घाइते। प्रधानमन्त्री ओलीलाई भेट्न सभापति देउवा बालुवाटारमा, के के भयो कुराकानी सम्पूर्ण जानकारी। गोलभेडाको मूल्य प्रति किलो 200 रुपैयाँ पुग्यो। उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिने साम्पाङको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। आन्तरिक अन्तशुल्क र भ्याटमा देखियो सुधार, ब्याज कर घट्यो। भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसिनालाई एमाले सोध्यो स्पष्टीकरण। हेटौडा काठमाडौँ आउजाउ गर्ने छोटो दूरीको सबै मार्ग सञ्चालनमा आयो। महासचिव पोखरेलले भने संसदको साझा सरोकारको विषयमा सरकार विरुद्ध उभिनु आवश्यक छैन। राष्ट्रिय भलिबल टोलीका कप्तान श्रेष्ठद्वारा खेलबाट सन्यास। फर्जी सहकारी प्रकरण, प्रहरीले 3 सातासम्म बचतकर्ता र रकम यकिन गर्न सकेन। काठमाडौँका 16 सामुदायिक विद्यालयमा शैक्षिक शिविर सुरु। सहरी विकास मन्त्रीको 100 दिन पुरा, पुरानै योजना सम्पन्न भएकोमा मक्ख। रवि लामिछानेको आक्रोश, केपी ओली सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउँछ। दर्शक महानुभाव नमस्कार, आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2081 साल कार्तिक महिनाको 5 गते सोमबार, इस्वीसम्म 2024 अक्टोबर 21 तारिक। आज कार्तिक कृष्ण चतुर्थी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गर्नुभएको छ। उहाँले केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउने दावी समेत गर्नुभयो। आइतबार कास्की जिल्ला अदालतमा प्रहरीले उपस्थित गराउँदा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले सरकारको रवैया विरुद्ध आम जनता बाहिर निस्कनुपर्ने बेला आउन सक्ने बताउनुभयो। अधिनायकवादी सरकारको विरुद्ध यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ मेरा लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। उहाँले भन्नुभयो, म सबैलाई अपिल गर्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म उसले यस्तै हरकत गरिरहन्छ, झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। लामिछाने शुक्रबार राजधानीबाट पक्राउ पर्नु भएको थियो। उहाँलाई सूर्यदर्शन सहकारी ठगी सम्बन्धी उजुरीमा अनुसन्धानका लागि सीआईबीले जिल्ला प्रहरी कार्यालय कास्की समक्ष जिम्मा लगाएको थियो। एमाले महासचिव शंकर पोखरेलले पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेमाथि चलिरहेको अनुसन्धान संसदको समेत साझा सरोकार विषय भएकाले यसलाई सरकार विरुद्ध जोड्न नमिल्ने बताउनु भएको छ। संसदीय छानबिन विशेष समितिले समेत औँल्याएको विषयमा सरकारी निकायले अनुसन्धान अघि बढाउँदा राजसभाका नेता कार्यकर्ताले सरकार विरुद्ध नाराबाजी गरेपछि पोखरेलले यस्तो धारणा राख्नु भएको हो। राजसभाका सांसद समेत सहभागी भएको संसदीय समितिले लामिछाने तत्कालीन गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएका बेला सहकारीको रकम अपचलन गरेको निष्कर्ष निकालेको थियो। उक्त निष्कर्ष र पीडितहरूको उजुरी समेतको आधारमा प्रहरीले लामिछानेमाथि ठगी र सङ्गठित अपराधमा अनुसन्धान अघि बढाएको हो। एमालेको सचिवालय बैठकपछि महासचिव पोखरेलले लोकतन्त्रमा जनप्रतिनिधिमूलक संस्था सर्वोच्च हुने भएकाले यसलाई सबैले मान्नुपर्ने बताएका छन्। अनुसन्धानको आफ्नो प्रक्रिया हुन्छ। लोकतन्त्रमा जनप्रतिनिधिहरूको संस्था आफैमा सर्वोच्च हो। संसदीय छानबिन समितिले औल्याएका विषय सम्बन्धित निकायले अनुसन्धान गर्छन्। महासचिव पोखरेलले भन्नुभयो, संसदको साझा सरोकारको विषय भएकाले यसमा सरकार भर्सेस हुनु आवश्यक छैन। जो कोही छानबिनको प्रक्रियामा आउनुपर्छ, छानबिनको क्रममा अमुक व्यक्तिलाई कारबाही र सफाई दिनुपर्छ भन्ने छैन। काठमाडौँको शङ्खरापुरमा बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। आइतबार अपराह्न 4 बजे शङ्खरापुर नगरपालिका 3 लप्से फेदी जंगलमा मेलम्ची काठमाडौँ सडक खण्डमा बस दुर्घटनामा परेको हो। हेलम्बुबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 9036 नम्बरको बस अनियन्त्रित भएर दुर्घटनामा परेको हो। उक्त बस पाँचपोखरी गाउँपालिका 5 का 34 वर्षीय कान्छा तामाङले चलाएका थिए। उनलाई र बसलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। घाइतेको पिपल्स लाइफ केयर अस्पताल, शङ्खरापुर अस्पताल र अर्थोपेडिक अस्पतालमा उपचार भइरहेको छ। सबैको अवस्था सामान्य रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउने कि बाहिर बसेर नै मुद्दा लड्न पाउने भनेर बहस चल्यो। आइतबार जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासमा चलेको बहसमा रवि पक्षका वकिलले उनलाई बाहिर राखेर नै मुद्दा अघि बढाउनु पर्ने तर्क गरे भने सहकारी पीडितका पक्षबाट बहस गरेका वकिलले हिरासतमै राख्न माग गरे। सहकारी पीडितका तर्फबाट अघि सारेको तर्कका आधारमा अदालतले लामिछानेमाथि थप अनुसन्धान गर्न 6 दिन म्याद थप गरिदिएको छ। उक्त म्याद थप रवि लामिछाने पक्राउ परेदेखि नै लागू हुने रवि पक्षका वरिष्ठ अधिवक्ता नारायण घिमिरेले बताउनुभयो। थुनछेक बहसमा वकिलहरूले विशेष गरी दुईवटा विषयमा बहस गरेका छन्। पहिलो, सहकारी ठगी एवं सङ्गठित अपराधमा रविको संलग्नता छ कि छैन। दोस्रो, रवि लामिछाने विरुद्ध परेको मुद्दा अनुसन्धान गर्न उनलाई हिरासतमा राख्ने कि तारेखमा छाड्ने। सहकारी ठगी एवं सङ्गठित अपराधमा रवि लामिछानेका वकिलहरूले सहकारीबाट गोर्खा मिडिया प्रणालीमा गैर कानुनी रूपमा रकम लैजाँदा लामिछानेको कुनै संलग्नता नभएको दावी गरेका छन्। लामिछाने पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता नारायण घिमिरेले गोर्खा मिडियामा सहकारीबाट रकम लगेपछि मात्र लामिछाने उक्त मिडियाको सेयर सदस्य र प्रबन्ध निर्देशक रहेको जिकिर गरे। सहकारीबाट गोर्खा मिडियामा जुन मितिमा पैसा आयो भनिएको छ त्यस दिन उहाँ रवि लामिछाने गोर्खा मिडियाका सेयर होल्डर र प्रबन्ध निर्देशक हुनुहुन्थेन। घिमिरेले भने, सहकारीबाट पैसा गएको 7 दिनपछि मात्र उहाँ सेयर होल्डर हुनुभयो। यो कुरा मैले भनेको होइन, कागजातले बोलेको छ। सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया प्रणालीमा गएको पैसा चेक काटेर खर्च गर्ने काम कम्पनीको नियम अनुसार नै रविले गरेको उनले बताएका छन्। सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समितिको प्रतिक्रियामा गोर्खा मिडियामा सहकारीबाट 65 करोड गैर कानुनी रूपमा गएको र उक्त रकमको अधिकांश हिस्सा लामिछाने मार्फत खर्च भएको उल्लेख छ। वरिष्ठ अधिवक्ता घिमिरेले यस विषयमा कम्पनीको बिजनेसका क्रममा गरेको काम भएको बताएका छन्। कम्पनीले जे निर्णय गर्यो, जुन प्रयोजनका लागि चेक काटियो, त्यो कम्पनीको बिजनेसका क्रममा गरेको हो। इजलासमा गरेको बहस सुनाउँदै उनले भने, कम्पनीको नियमअनुसार गरेको कामलाई सहकारी ठगीमा जोड्न मिल्दैन। सहकारी पीडित पक्षबाट बहस गरेका वकिलहरूले भने, सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया प्रणालीमा पैसा लैजाँदा लामिछानेकै नामबाट लगिएको कागजात पेश गरे। लामिछानेकै नामबाट पोखराको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ रकम गएकाले सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न उनलाई हिरासतमा राख्नुपर्ने तर्क गरेको पीडित पक्षबाट बहस गरेका अधिवक्ता युवराज पराजुलीले बताएका छन्। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड 58 लाख रुपियाँ गएको विषयमा विवाद भएन। रवि लामिछानेको नामबाट पनि 1 करोड गएको कागजात देखिन्छ। उनले भने, संस्थाको सेयर होल्डर र एमडीले पैसा कहाँबाट कुन स्रोतबाट आयो भनेर थाहा नपाउने कुरा हुँदैन। पीडित पक्षका वकिलले सङ्गठित रूपमै सहकारीबाट गैर कानुनी रूपमा कानुनमा कम्पनीमा पैसा लैजान लामिछानेको भूमिका रहेको बहसमा भनेको अधिवक्ता पराजुलीले बताएका छन्। सङ्गठित कसुरमा एउटाले योजना बनाउँछ, अर्कोले काम गर्छ। सहकारीबाट कम्पनीमा पैसा लैजाने काम सङ्गठित रूपमै भएको देखिन्छ, उनले तर्क गरे। सङ्गठित अपराधका विषयमा लामिछानेका तर्फबाट बहस गरेका अर्का वरिष्ठ अधिवक्ता सुशील पन्तले रवि लामिछाने कम्पनीमा आउनु पूर्व नै सहकारीबाट पैसा गएकाले सङ्गठित अपराधको मुद्दा लामिछानेमाथि चल्न नसक्ने जिकिर गरेका थिए। रवि लामिछाने आउनु अघि नै यो पैसा आएकाले उनीमाथि सङ्गठित अपराधमा मुद्दा चल्न सक्ने देखिँदैन। उनले इजलासमा भनेका थिए, रविले कुनै निर्णय गरेर, माइन्युट गरेर, माग फारम भरेर सहकारीबाट रकम ल्याउने काम गरेका छैनन्। त्यसैले उनको संलग्नता छैन, यसलाई सङ्गठित अपराध भयो भन्न मिल्दैन। रविलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउने कि तारेखमा छाड्ने विषयमा पनि वकिलहरूबीच बहस चलेको थियो। बहसमा लामिछाने पक्षका वकिलले उनको विषयमा विभिन्न निकायले पटक पटक अनुसन्धान गरिसकेको तर्क गरेका थिए। जे कुराको अनुसन्धान गर्नुपर्छ भनेको छ त्यो विषयमा विभिन्न निकायले पटक पटक अनुसन्धान गरिसकेको छ, सबै प्रमाणहरू आइसकेका छन्। वरिष्ठ अधिवक्ता घिमिरेले भने त्यसकारण हिरासतमा राखेर म्याद थप्नुपर्ने आवश्यकता छैन। हिरासतमा राख्नु भनेको लामिछानेको वैयक्तिक व्यक्तित्व स्वतन्त्रता खुम्च्याउनु हो। अधिवक्ता घिमिरेले लामिछानेलाई तारेखमा रिहा गर्दा भागेर जाने र लुक्ने खालको व्यक्ति नभएको पनि जिकिर गरेका थिए। रवि लामिछाने भागेर जाने उम्किने मान्छे होइन। विदेशी नागरिकता छोडेर यहीँ बस्छु भनी आएर राजनीति गरेका मान्छे हुन्। उनले भने जहाँ जतिखेर अदालतले उपस्थित हुन सूचना जारी गर्छ त्यति बेला उपस्थित हुने भएकाले थुनामा राख्न आवश्यक देखिँदैन। उनले अनुसन्धानका नाममा राजनीतिक प्रतिशोध साधेको देखिएको पनि जिकिर गरे। अदालतलाई भनेको बेला उपस्थित हुन लामिछानेको कानुन व्यवसायीका हैसियतमा आफूहरू जमानी बस्न पनि तयार रहेको इजलासमा घिमिरेले बताएका छन्। रवि लामिछाने पोखरा ठाउँ तोकेर यो ठाउँमा बस्नु, यति नम्बर वडा बाहिर नजानु भनेर भन्छ भने पनि बस्न तयार हुनुहुन्छ। उनले भने हामी जमानी बस्न तयार छौँ, तर हिरासतमा राखेर अनुसन्धान गर्ने कुरा फौजदारी न्याय सम्मत छैन। सरकारी पीडितका तर्फबाट बहस गरेका सहन्यायाधिवक्ता विपिन राज तिवारीले लामिछानेलाई तारेखमा रिहा गर्दा मुद्दा प्रभावित हुन सक्ने तर्क गरे। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसक्नु भएको प्रभावशाली व्यक्ति हुनुहुन्छ। उहाँलाई रिहा गर्दा अनुसन्धान प्रभावित पार्न सक्ने सम्भावना भएकाले थुनामा राखी पाऊँ भनेर हामीले बहस गर्यौँ। तिवारीले भने मुद्दाको निष्पक्ष अनुसन्धान गर्नका लागि पनि प्रतिवादीलाई हिरासतमा राख्नुपर्छ। सरकारी पीडितका तर्फबाट जिल्ला सरकारी वकिल कमला काफले, सहन्यायाधिवक्ता तिवारी, शान्ति शर्मा, अधिवक्ताहरू युवराज पराजुली र बीबी विष्टले बहस गरेका थिए। प्रतिवादी लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, नारायण घिमिरे, सुनिल शर्मा लगायत अधिवक्ताहरूले बहस गरेका थिए। उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी तोक्ने धरानका मेयर हर्क साम्पाङको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अल्पकालीन आदेश दिएको छ। धरान 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागोलाई असोज 28 देखि आफू अनुपस्थित रहन्जेलसम्म कार्यवाहक मेयरको रूपमा काम गर्न मेयर साम्पाङले असोज 23 मा पत्रचार गर्नुभएको थियो। साम्पाङ असोज 28 मा बेलायततिर लाग्नु भएको छ। उपमेयर नगरभित्रै हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिने साम्पाङको कदम विरुद्ध कार्तिक 4 मा उपमेयर ऐन्द्र विक्रम मेघा अदालत जानुभएको थियो। उत्प्रेषणयुक्त परामर्श माग्दै अदालत जानुभएका उपमेयर मेघाको रिटमाथि आइतबार सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश ध्रुवराज नन्दको एकल इजलासले मेयरको पत्र कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको हो। अदालतले कार्तिक 6 गते बुधबार दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। स्वतन्त्र रूपमा मेयरमा जित्नुभएका हर्क साम्पाङ र माओवादीबाट उपमेयर जित्नुभएका मेघाबीच 6 महिना यता आपसी सम्बन्ध बिग्रिएको छ। सुरुको 2 वर्षको अवधिमा मेयर र उपमेयर दुवै जोडा बाँधिएर काममा लागेको बताउने उनीहरू पछिल्लो समय कार्यपालिका बैठकमा भर्नाभरमै उत्रने, सामाजिक सञ्जालमा एक अर्का विरुद्ध लेखालेख गर्ने गर्दै आएका छन्। मेयर बनेपछि दलहरूलाई निषेध गर्न खोजेको भन्दै राजनीतिक दलहरूले मेयरको आलोचना गर्दै आएका छन्। मेयरको शैलीलाई निशर्त साथ दिएको भन्दै दलहरूले उपमेयरको पनि आलोचना गर्दै आएका थिए। तर आफूमाथि पनि मेयरले मञ्च तथा सामाजिक सञ्जाल मार्फत फायर खोलेपछि उपमेयर मेघा पनि मेयरसँग बिस्किएका थिए। पछिल्लो समय विदेश यात्रामा निस्कनु अघि मेयर साम्पाङले आफ्नो नातेदार समेत पर्ने वडा अध्यक्षलाई कार्यवाहक दिएपछि उपमेयर झनै चिरिनु भएको थियो। मेयरले ऐन कानुन विपरीत काम गरेको भन्दै उहाँ अदालत जानुभएको हो। उच्च अदालतले आइतबार गरेको आदेशमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को कार्यविभाजन सम्बन्धी व्यवस्था अन्तर्गतको दफा 4 को देहाय क को देहाय 12 ले गरेको व्यवस्था र धरान नगर कार्यपालिका कार्य विभाजन नियमावली 2074 को अनुसूची 4 मा काम, कर्तव्य र अधिकार सम्बन्धमा भएको व्यवस्था एवं सुविधा सन्तुलनको दृष्टिकोणबाट समेत उल्लेखित अन्तरिम आदेश सम्बन्धी छलफल पेशीका दिनसम्मका लागि धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयबाट लेखिएको च नम्बर 2328 मिति 2081 6/23 को पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको उल्लेख छ। मेयर र अरू जनप्रतिनिधि बीच सधैँ विवाद बल्झिरहने धरानमा कार्यवाहक विवाद थपिएको छ। काठमाडौँ महानगरपालिकाको योजना गरिखाने शिक्षा महानगरको इच्छा अन्तर्गत हिजोदेखि 16वटा सामुदायिक विद्यालयमा शिविर सुरु भएको छ। उक्त शिविरको नाम फेस्टिभल क्याम्प राखिएको छ। प्रयोगात्मक तथा रचनात्मक सिकाइ, खेल र मनोरञ्जनका माध्यमबाट विद्यार्थीलाई शैक्षिक अभिरुचिमा प्रोत्साहन गर्नु, सामुदायिक विद्यालयका कक्षा 10मा अध्ययनरत विद्यार्थीलाई दशैं तिहार बीचको छुट्टी उपयोग गरी शैक्षिक नतिजा सुधार गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको कामपाका शिक्षा अधिकारी गोविन्द शर्माले जानकारी दिनुभयो। एसईई परीक्षामा 150 भन्दा बढी विद्यार्थी भएका 5 ठूला विद्यालय र 11वटा स्रोत केन्द्रमा शिविर सञ्चालन गरिएका छन्। यी विद्यालयहरूमा दैनिक कम्तीमा 76वटा कक्षा सञ्चालन हुनेछन्। एउटा केन्द्रमा कम्तीमा 150 जना विद्यार्थीलाई सहभागी गराउन सकिन्छ। विद्यार्थीका लागि यो कार्यक्रम अनिवार्य भने नभएको शिक्षा अधिकारी शर्माले बताउनुभयो। बिहान 10:30 बजेदेखि 3 बजेसम्म गणित, विज्ञान, सामाजिक र स्ट्रिमका परियोजनामा आधारित प्रयोगात्मक कक्षा सञ्चालन हुने जनाइएको छ। यी कक्षाहरू लेक्चरर विधिमा नभई क्रियाकलाप सहसिकाई र समूहगत सिकाइमा आधारित हुने महानगरले जनाएको छ। शिविर सञ्चालन भएका विद्यालयहरूमा शिवपुरी माध्यमिक विद्यालय, महाराजगञ्ज टंगाल मावि, टंगाल महेन्द्र बौद्ध मावि बौद्ध, जनकल्याण मावि बौद्ध, पशुपति मित्र मावि चावेल, गुहेश्वरी मावि सिंहनामंगल, रत्नराज्य मावि मध्य बानेश्वर, विश्वनिकेतन मावि त्रिपुरेश्वर र जनप्रभात मावि कालीमाटी छन्। यसैगरी ज्ञानोदय मावि बाफल, गीता माता मावि विजेश्वरी, तरुण मावि बालाजु, शान्ति शिक्षा मन्दिर मावि थनहिटी, शान्ति निकुञ्ज मावि भगवती बारी, पद्यकन्या विद्याश्रम मावि दिल्ली बजार र कोटेश्वर सरस्वती मावि रहेका छन्। नेकपा एमाले पार्टी कार्यालय भवन निर्माणका विषयमा असहमति राख्ने 2 जना सहित 3 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आइतबार बसेको पार्टी सचिवालयको बैठकले भवन निर्माणका विषयमा असहमति राख्ने स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको पार्टी महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। यसैगरी लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गरिरहेको भन्दै पूर्व उपाध्यक्ष भीम रावललाई पनि स्पष्टीकरण सोध्ने निर्णय भएको महासचिव पोखरेलले बताउनुभयो। पार्टी स्थायी कमिटी सदस्य वृन्दा पाण्डे, पार्टी केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले पार्टी निर्णय विपरीत सार्वजनिक अभिव्यक्ति दिनुभएकोमा उहाँहरूले के कति कारणले उहाँहरूले यस प्रकारका गतिविधि गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण सोध्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। स्थायी कमिटी सदस्य पाण्डेले व्यवसायी मिनबहादुर गुरुङसँग दान लिएर पार्टी केन्द्रीय कार्यालय भवन बनाउनु 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने कदम भएको टिप्पणी गर्नुभएको थियो। व्यवसायी गुरुङले दान दिएको भनेको किर्तिपुर नगरपालिका 2 स्थित मैत्री नगरको 10 रोपनी 14 आना जग्गामा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले भवनको शिलान्यास गर्नुभएको थियो। त्यसप्रति असहमति राख्दै पाण्डेले उक्त कदमले 28 लाख मतदाताको अपमान भएको पनि बताउनु भएको थियो। 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम हो यो। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो, तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनैलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ। समय घर्किसकेको छैन। मनमोहन र मदनहरूले उच्च बनाएको पार्टीको इतिहास, वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पंक्ति र भावी सन्ततिका लागि एमालेको गौरव जगाउने हो भने यो गलत निर्णय सच्याउनै पर्छ। समयमै सोचौँ, उहाँले भन्नुभएको थियो। केन्द्रीय सदस्य तिम्सिनाले पनि व्यवसायबाट दान लिएर पार्टी कार्यालय उभ्याउनु गम्भीर गल्ती भएको बताउनु भएको थियो।
नेपाली राष्ट्रिय भलिबल टोलीका कप्तान मानबहादुर श्रेष्ठले राष्ट्रिय र अन्तर्राष्ट्रिय भलिबल खेलबाट सन्यास लिएका छन्। सामाजिक सञ्जालमा आइतबार एक श्रव्य दृश्य सन्देश सार्वजनिक गर्दै कप्तान श्रेष्ठले धेरै सोच विचार गरेर राष्ट्रिय टोली र अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिएको बताएका हुन्। नेपाल भलिबल संघले उनलाई गत वर्ष साउनमा राष्ट्रिय भलिबल टोलीको कप्तान पदमा नियुक्त गरेको थियो। श्रेष्ठले सन् 2015मा बंगलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। त्यसयता उनी निरन्तर टोलीमा थिए। श्रेष्ठले यो जिम्मेवारी नयाँ पुस्तालाई सुम्पिने समय आएका कारण आफूले सन्यास लिएको बताएका हुन्। त्रिभुवन आर्मी क्लबबाट घरेलु भलिबल खेल्दै आएका 27 वर्षीय श्रेष्ठले यसअघि राष्ट्रिय बीच भलिबल टोलीको कप्तानीको भूमिका पनि निर्वाह गरेका थिए। नेपालले गत वर्ष उनकै कप्तानीमा 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिएको थियो। श्रेष्ठ राष्ट्रिय पुरुष भलिबल टोलीको 11औं कप्तान हुन्। सहरी विकास मन्त्रालयले 100 दिनको आसपासमा 11वटा आयोजना सम्पन्न गर्ने लक्ष्य लिएकोमा 8वटा पूरा गरेको छ। बाँकी 3वटा आयोजना निर्माणाधीन अवस्थामा रहेको मन्त्रालयले जनाएको छ। तर प्रकाशमान सिंह मन्त्री बनेर आएको 100 दिनको उपलब्धि सार्वजनिक कार्यक्रममा भने मन्त्रालयका अधिकारीहरू यो अवधिमा पुरानै आयोजनाहरू सम्पन्न भएकोमा मक्ख देखिएका छन्। 100 दिनको अवधिमा मन्त्री सिंहले कुनै उल्लेख्य काम र दीर्घकालीन योजना सार्वजनिक गर्न सक्नु भएको छैन। मन्त्रालयका सचिव मणिराम गेलालले लक्ष्यमा केन्द्रित मात्रै नभएर नियमित काम र नीतिगत व्यवस्था संशोधनका कार्य पनि गरेको बताएका छन्। नियमित कार्यक्रम 7,500 छन्, तीमध्ये 1000 बढी कार्यक्रम गरिसकेका छौँ, सचिव गेलालले भन्नुभयो। सचिव गेलालका अनुसार काठमाडौँ उपत्यकाका 4 स्थानमा स्मार्ट सिटी बनाउन 2074 सालदेखि जग्गा रोक्का गरेर राखिएको थियो। 1 लाख रोपनी मध्ये कागेश्वरी मनोहरा 36,000 रोपनीमा स्मार्ट सिटी बनाउन भौतिक पूर्वाधार मन्त्रालयले स्वीकृति दिइसकेको छ। यसलाई मन्त्री परिषदमा लगेर स्वीकृत गराउने चरणमा रहेको उहाँले बताउनुभयो। सचिव गेलालका अनुसार 100 दिनको उपलब्धिमा सुरक्षित नागरिक आवास कार्यक्रम तथा पुनर्निर्माण नीति आवास कार्यक्रम अन्तर्गत लोपमुख अति निम्नवर्गीय परिवारलाई आवास निर्माण सम्पन्न गरिएको छ। निजी व्यवसायीका मागलाई सम्बोधन गर्न संयुक्त आवास स्वामित्व समृद्धि ऐन निजी आवास बनाउने कम्पनीका लागि नीति संशोधन गर्ने बारे तयारी भएको छ। यसैगरी मन्त्रालयले संघमा सानो संरचना बनाउन प्रदेश र स्थानीय तहमा कार्यक्रम पठाउने नीति लिएको जनाएको छ। 7 प्रदेशमा 7 स्थायी कार्यालय र अरू अस्थायी आयोजना कार्यालय राख्ने तयारी छ। सहरी विकास मन्त्रालयको व्यवस्थापन सर्वे ONN ले मन्त्री परिषदबाट स्वीकृति प्राप्त गरिसकेको छ। बाढी पहिरोले पूर्वाधारमा ठूलो क्षति गरेपछि पुनर्निर्माणका लागि अस्थायी संरचना निर्माण गरिएको छ। दात्री निकायको सहयोगमा पनि काम गरिरहेका छौँ। वर्ल्ड ब्याङ्कले दिएको रकमले उपत्यकाका नदी सरसफाई गर्ने काम भएको छ, सचिव गेलालले भन्नुभयो। सहरी विकासमा प्रकाशमान सिंह मन्त्री बनेर आएको 100 दिनको अवधिमा दमक व्यापारिक भवन, धरहरा, 7वटा स्वास्थ्य भवन, प्रशासनिक भवन लगायत निर्माण सम्पन्न भएका छन्। यी सबै आयोजना वर्षौंदेखि बनिरहेका थिए। संयोगले यही बेला सम्पन्न भएका हुन्। लामो समयदेखि निर्माणाधीन रहेर हालै सम्पन्न भएका यी भवन सञ्चालनका लागि कार्यविधि बनाएर मन्त्री परिषदमा पठाएको सचिव गेलालको भनाइ छ। हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समय अनुसार भरे बेलुका 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।